कृष्ण हरिबोल। आज मैले फेरि यो खानेपानी तथा सरसफाई टेक्निसियनमा सोध्ने, लोकसभामा सोध्ने चाहिँ प्रश्नहरू लिएर आइसकेको छु। यो चाहिँ 2069मा चाहिँ लोकसभाले सोधिएको क्वेसन रहेको छ। आजदेखि मैले यो क्वेसन ब्याङ्कको सोलुसन लिएर आइसकेको छु। योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने हेर्नुहोला। त्यो चाहिँ इन्जिनियर डी प्रसाद सरको बुकबाट सबै चाहिँ अब्जेक्टिभ मैले हालिदिएको छु म आफ्नो च्यानलमा। अब आजदेखि चाहिँ क्वेसन ब्याङ्कको चाहिँ सोलुसन लिएर म आइसकेको छु। तपाईहरूलाई भिडियो राम्रो लाग्छ भने साथीहरूमा सेयर गरिदिनु होला र च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। हस्, आजको लागि चाहिँ सुरु गरौँ। प्रश्न नम्बर 1 मा के भनेको छ भने, प्रश्न नम्बर 1 मा के भनेको छ भने है, प्रति बोरा सिमेन्टमा कति केजी सिमेन्ट हुन्छ? प्रति बोरा सिमेन्टमा कति केजी सिमेन्ट हुन्छ? त अप्सन एमा रहेको छ 45 केजी, बीमा रहेको छ 47 केजी, सीमा रहेको छ 49 केजी र डीमा रहेको छ 50 केजी। यसको चाहिँ सही एन्सर हुन जान्छ 50 केजी। एक बोरा सिमेन्टको बोरामा चाहिँ 50 केजी सिमेन्ट हुन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न number 2, dry density polythene pipe जोड्न कुन औजार प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ पाइप कटर, बीमा रहेको छ हेक्सा, सीमा रहेको छ डाइसेट र डीमा रहेको छ फ्लेन सेट। त यो पाइप कटर जुन छ त्यो चाहिँ पाइप कटिङको लागि युज गर्छन्। पाइपहरू फिटिङ गर्नेवाला पाइप काट्नको लागि चाहिँ पाइप कटरको प्रयोग गरिन्छ। हेक्सा पनि पाइप कटरकै लागि युज गर्छ। त्यो चाहिँ हाथे औजार हो पाइप काट्ने। यो चाहिँ हेक्सा चाहिँ हाथे औजार हो पाइप काट्ने। यो पनि पाइपै काट्ने मेसिन हो। त्यसपछि अर्को रहेको छ डाइसेट। डाइसेट चाहिँ कुन्ना काट्नका लागि युज गरिन्छ हैन। त डाई डेन्सिटी पोलिथिन जोड्नका लागि चाहिँ फ्लेन सेटको युज गर्ने गरिन्छ। त्यही भएर यसको सही एन्सर हुन जान्छ फ्लेन सेट। त्यसपछि प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा के भनेको छ भने है, वितरण पाइपलाइन भन्नाले के बुझिन्छ? वितरण पाइपलाइन भन्नाले के बुझिन्छ? त अप्सन एमा रहेको छ मुहानदेखि आरबिटीसम्मको पाइपलाइन, बीमा रहेको छ आरबिटीदेखि धारासम्मको पाइपलाइन, सीमा रहेको छ मुहानदेखि आइसीसम्मको पाइपलाइन र डीमा रहेको छ आरबिटीदेखि बिपिटीसम्मको पाइपलाइन। यसको सही एन्सर हुन जान्छ आरबिटीदेखि बिपिटीसम्मको पाइपलाइन। त्यसपछि प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा के भनेको छ भने खानेपानी तथा ढल निकास विभागले ग्रामीण खानेपानी आयोजनामा धेरैजसो प्रयोग गर्ने पाइप कुन हो? खानेपानी तथा ढल निकास विभागले ग्रामीण खानेपानी आयोजनामा धेरैजसो प्रयोग गर्ने पाइप कुन हो? अप्सन एमा रहेको छ जीआई पाइप, बीमा रहेको छ सीआई पाइप, सीमा रहेको छ एचडिपी पाइप र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ एचडिपी पाइप है। एचडिपी पाइप चाहिँ यो चाहिँ हलुको हुन्छ र काम गर्न सजिलो हुन्छ। खिया चाहिँ यसमा लाग्दैन हैन। त्यही भएर ग्रामीण खानेपानी आयोजनामा बढी चाहिँ यो एचडिपी पाइप युज गर्ने गरिन्छ। त्यसपछि अर्को अप्सन छ के जीआई पाइप। त जीआई पाइप जुन छ नि त्यो चाहिँ गाल्भानाइज्ड आइरन पाइप। यो पाइप चाहिँ गुना काट्नु पर्ने भएकोले चाहिँ झन्झट हुन्छ है। गुना काट्दाखेरि चाहिँ झन्झट हुने भएकोले अनि यो गाह्रो पनि हुन्छ, खर्च धेरै लाग्छ, खिया चाँडै लागिरहेको हुन्छ हैन। त्यही भएर ग्रामीण खानेपानी आयोजनामा चाहिँ यो धेरै युज गर्ने गरिँदैन। त्यसपछि अर्को छ सिआई पाइप। सिआई पाइप जुन छ नि त्यो चाहिँ ग्रामीण खानेपानी आयोजनामा चाहिँ कम प्रयोग गर्ने गरेको छ है। अनि यो अप्सन त्यही भएर यसको चाहिँ एचडिपी पाइप चाहिँ हलुको भएकोले र सजिलो युज गर्न सजिलो भएकोले चाहिँ एचडिपी पाइप युज गर्ने गरिन्छ। त्यसपछि प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा के भनेको छ भने फुट भल्भलाई ट्युबवेलमा रहेको सक्सन पाइपको कुन छेउमा राखिन्छन्? फुट भल्भलाई ट्युबवेलमा रहेको सक्सन पाइपको कुन छेउमा राखिन्छ? अप्सन एमा रहेको छ माथितिर, बीमा रहेको छ तलतिर, सीमा रहेको छ दायाँतिर र डीमा रहेको छ बायाँतिर।
यसको चाहिँ सही एन्सर हुन जान्छ तलतिर। यसको चाहिँ सही एन्सर हुन्छ तलतिर है। त्यसपछि प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा के भनेको छ भने आयताकार वा घनाकार वस्तुको आयतन निकाल्न प्रयोग गरिने सूत्र कुन हो? हैन, आयताकार वा घनाकार वस्तुको आयतन निकाल्न प्रयोग गरिने सूत्र कुन हो? अप्सन एमा रहेको छ लम्बाइ इन्टु चौडाइ, बीमा रहेको छ लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ, सीमा रहेको छ लम्बाइ इन्टु चौडाइ इन्टु लम्बाइ र डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही एन्सर हुन जान्छ लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा के भनेको छ भने सार्वजनिक धारा निर्माण गर्दा प्रयोग गरिने सामग्रीहरू डट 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 हुन्। हैन, प्रश्न एकचोटि फेरि हेरौँ। सार्वजनिक धारा निर्माण गर्दा प्रयोग गरिने सामग्रीहरू डट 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 हुन्। अप्सन एमा रहेको छ ढुङ्गा, गिट्टी, बालुवा, सिमेन्ट आदि। बीमा रहेको छ काठ, माटो, ढुङ्गा आदि। सीमा रहेको छ एचडिपी पाइप। डीमा रहेको छ सिमेन्ट, बालुवा, काठ आदि। यसको चाहिँ सही एन्सर हुन जान्छ यो गिट्टी, ढुङ्गा, गिट्टी, बालुवा, सिमेन्ट आदि, यो सबै चाहिँ युज हुने गर्छ। त्यसपछि प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 मा के रहेको छ भने प्रश्न नम्बर 8 मा के भनेको छ भने सिसाको प्रयोग केमा गरिन्छ? सिसाको प्रयोग केमा गरिन्छन्? अप्सन एमा रहेको छ एचडिपी पाइप जोइन्टमा, बीमा रहेको छ सिआई पाइप जोइन्टमा, सीमा रहेको छ डिआई पाइप जोइन्टमा र डीमा रहेको छ पिभिसी पाइप जोइन्टमा। हैन, त यसको चाहिँ सही एन्सर हुन जान्छ सिआई पाइप जोइन्टमा चाहिँ युज गर्ने गरिन्छ। सिआई पाइप जोइन्टमा चाहिँ युज गर्ने गरिन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 9, सोल्भेन्ट सिमेन्टको प्रयोग केमा गरिन्छ? सोल्भेन्ट सिमेन्टको प्रयोग केमा गरिन्छ? अप्सन एमा रहेको छ एचडिपी पाइप जोइनमा, हैन, बीमा रहेको छ सिआई पाइप जिइनमा, त्यसपछि डीमा रहेको छ सीमा रहेको छ डिआई पाइप जोइन्टमा र डीमा रहेको छ पिभिसी पाइप जोइन्टमा। त्यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ यो पिभिसी पाइपको जोइन्टमा चाहिँ युज गर्ने गरिन्छ। यो चाहिँ पिभिसी पाइपको जोइन्टमा युज गर्ने गरिन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 10। प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 मा के भनेको छ भने प्रश्न सिमेन्टको पनिङ गर्नका लागि कुन अनुपातको प्रयोग गरिन्छ? हैन, सिमेन्टको पनिङ गर्नका लागि कुन अनुपातको प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ 1:1 सिमेन्ट र बालुवा, बीमा रहेको छ 1:4 सिमेन्ट र बालुवा, सीमा रहेको छ 1:5 सिमेन्ट र बालुवा, डीमा रहेको छ 1:6 सिमेन्ट र बालुवा। त यसको चाहिँ सही एन्सर हुन जान्छ 1:1 सिमेन्ट र बालुवा। त्यो पनिङ गर्नको लागि चाहिँ 1:1 सिमेन्ट र बालुवाको चाहिँ अनुपात युज गर्ने गरिन्छ। त्यसपछि प्रश्न नम्बर 11। 11 मा के भनेको छ भने 1:4 मसालाको सिमेन्ट र बालुवाको मात्रा कति कति हुन्छ? अप्सन एमा रहेको छ 1 भाग सिमेन्ट र 4 भाग बालुवा, बीमा रहेको छ 1 भाग गिट्टी र 4 भाग बालुवा, सीमा रहेको छ 1 भाग पानी र 4 भाग सिमेन्ट, डीमा रहेको छ 1 भाग डन्डी र 4 भाग सिमेन्ट। यसको सही एन्सर हुन जान्छ 1 भाग सिमेन्ट र 4 भाग बालुवा। त्यसपछि प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 मा के भनेको छ भने है पाइपमा टाइटन जोइन्ट गर्दा के नभई हुँदैन? पाइपमा टाइटन जोइन्ट गर्दा के नभई हुँदैन? अप्सन एमा रहेको छ सिसा र सन, त्यसपछि बीमा रहेको छ जोइन्ट वासर रिङ ग्यास्केट, सीमा रहेको छ नट बोल्ट र डीमा रहेको छ प्लग। त्यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ जोइन्ट वासर रिङ ग्यास्केट। त्यसपछि प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 मा के भनेको छ भने सामान्य अवस्थामा कन्क्रिट बिमको छेउतिरको फर्मा कति दिनमा निकाल्न सकिन्छन्? सामान्य अवस्थामा कन्क्रिट बिमको छेउतिरको फर्मा कति दिनमा निकाल्न सकिन्छ? अप्सन एमा रहेको छ 2, बीमा रहेको छ 5, सीमा रहेको छ 7 र डीमा रहेको छ 14। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ 7 दिन है। यसको चाहिँ सही एन्सर हुन जान्छ 7 दिन। त्यसपछि प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 मा के भनेको छ भने खानेपानीमा प्रयोग हुने पाइप कुन कुन हुन्? खानेपानीमा प्रयोग हुने पाइप कुन कुन हुन्? त अप्सनमा रहेको छ एसडिपी, बीमा रहेको छ जीआई, सीमा रहेको छ पिपिआर र डीमा रहेको छ माथि। त यो चाहिँ खानेपानीमा सबै चाहिँ पाइप युज हुने गर्दछ, त्यही भएर यसको सही एन्सर हुन जान्छ माथिका सबै। त्यसपछि प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 मा के भनेको छ भने खानेपानीको पाइप बिछ्याउँदा डट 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 कुरामा ध्यान दिनु पर्दछन्। खानेपानीको पाइप बिछ्याउँदा डट डट कुरामा ध्यान दिनु पर्दछन्। अप्सन एमा रहेको छ पाइपभित्र इँटा, ढुङ्गा, बोरा वा अन्य वस्तु भए निकाल्ने। त्यसपछि बीमा रहेको छ पाइप सिधा भए नभएको चेक गर्ने। त्यसपछि सीमा रहेको छ सुपरभाइजरले राम्ररी निरीक्षण गरे नगरेको चेक गर्ने र डीमा रहेको छ माथिका सबै। यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै। त्यसपछि प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 मा के भनेको छ भने इँटाको जोडाइमा प्रयोग गरिने मसालामा सिमेन्ट र बालुवाको अनुपात सामान्यतया प्रयोग हुँदैन, हैन। इँटाको जोडाइमा प्रयोग गरिने मसालामा सिमेन्ट र बालुवाको कुन अनुपात सामान्यतया प्रयोग हुँदैन? अप्सन एमा रहेको छ 1:1, बीमा रहेको छ अप्सन एमा रहेको छ 1:2, बीमा रहेको छ 1:4, सीमा रहेको छ 1:5 र डीमा रहेको छ 1:6। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको 1:2, 1:2 चाहिँ युज हुँदैन। त्यसपछि प्रश्न नम्बर 17। प्रश्न नम्बर 17 मा के भनेको छ भने कुन पाइपलाई जमिन मुनि गाड्नु पर्दछन्? कुन पाइपलाई जमिन मुनि गाड्नु पर्दछ, हैन? कुन पाइपलाई जमिन मुनि गाड्नु पर्दछ? अप्सन एमा रहेको छ जीआई पाइप, बीमा रहेको छ पीभीसी पाइप, सीमा रहेको छ एसडिपी पाइप र डीमा रहेको छ सीआई पाइप। त यसको चाहिँ सही एन्सर हुन जान्छ एसडिपी पाइप। एसडिपी पाइपलाई चाहिँ जमिनमा गाड्नु पर्छ। त्यसपछि अर्को प्रश्न, प्रश्न नम्बर 18। प्रश्न नम्बर 18 मा के भनेको छ भने प्रश्न नम्बर 18 मा के भनेको छ भने डिप ट्युबवेल पानीको प्रमुख फाइदा के हो? डिप ट्युबवेल पानीको प्रमुख फाइदा के हो? अप्सन एमा रहेको छ प्रचुर मात्रामा आइरन हुनु, बीमा रहेको छ जाडोमा पानी तातो हुनु, सीमा रहेको छ पानीमा जीवाणु हुने सम्भावना कम हुनु र डीमा रहेको छ माथिका सबै। यसको चाहिँ सही एन्सर हुन जान्छ पानीमा जीवाणुको मात्रा हुने चाहिँ सम्भावना कम हुनु। त्यसपछि प्रश्न नम्बर 19। प्रश्न नम्बर 19 मा के भनेको छ भने साधारण सिमेन्टको प्रारम्भिक सेटिङमा लाग्ने समय कति हुन्छन्, हैन? साधारण सिमेन्टको प्रारम्भिक सेटिङमा लाग्ने समय कति हुन्छ भन्नाले ओर्डिनरी पोर्टल्यान्ड सिमेन्टको चाहिँ इनिसियल सेटिङ टाइम कति हुन्छ, हैन? अप्सन एमा रहेको छ 10 मिनट, बीमा रहेको छ 30 मिनट, सीमा रहेको छ 45 मिनट, डीमा रहेको छ 1 घन्टा। यसको सही एन्सर हुन जान्छ 30 मिनट। त्यसपछि प्रश्न नम्बर 20। प्रश्न नम्बर 20 मा के भनेको छ भने समतल ठाउँमा प्रयोग हुने पानीको प्रणाली कुन हो? समतल ठाउँमा प्रयोग हुने पानीको प्रणाली कुन हो? अप्सन एमा रहेको छ इनार, बीमा रहेको छ पोखरी, सीमा रहेको छ खोला र डीमा रहेको छ ओभरहेड। त्यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो ओभरहेड हुन्छ है, ओभरहेड। त्यसपछि प्रश्न नम्बर 21। प्रश्न नम्बर 21 मा के भनेको छ भने ब्रेक प्रेसर ट्याङ्क बीपीटी कुन सामग्रीबाट बनाइन्छन्? ब्रेक प्रेसर ट्याङ्की बीपीटी कुन सामग्रीबाट बनाइन्छ? अप्सन एमा रहेको छ जस्ता पाता, बीमा रहेको छ सीआई पाता र सीमा रहेको छ पोलिथिन र डीमा रहेको छ आरसीसी ढलान। यसको चाहिँ सही एन्सर हुन जान्छ पोलिथिन। त्यसपछि 22, फेरो सिमेन्ट रिजर्भोयर ट्याङ्क भन्नाले के बुझिन्छ? फेरो सिमेन्ट रिजर्भोयर ट्याङ्क भन्नाले के बुझिन्छन्? एमा रहेको छ आरसीसीबाट बनेको ट्याङ्क, बीमा रहेको छ पीसीसीबाट बनेको ट्याङ्क, सीमा रहेको छ ढुङ्गा र सिमेन्ट मसालाबाट बनेको ट्याङ्क, डीमा रहेको छ विभिन्न साइजको फलामे डन्डी तथा जाली र सिमेन्ट मसालाबाट बनेको पाइप। त यसको चाहिँ सही एन्सर हुन जान्छ आरसीसीबाट बनेको ट्याङ्क। त्यसपछि प्रश्न नम्बर 23। प्रश्न नम्बर 23 मा के भनेको छ भने सिमेन्टमा पानी मिसाएपछि सुरु हुने प्रक्रिया कुन हो? सिमेन्टमा पानी मिसाएपछि सुरु हुने प्रक्रिया चाहिँ कुन हो? अप्सन एमा रहेको छ एरेसन, बीमा रहेको छ हाइड्रेसन, सीमा रहेको छ फिल्ट्रेसन, डीमा रहेको छ सिटिङ। यसको सही एन्सर हुन जान्छ हाइड्रेसन। त्यसपछि प्रश्न नम्बर 24, प्रश्न नम्बर 24 मा के भनेको छ भने एक टन सिमेन्टमा 50 केजीको कति बोरा हुन्छन्? एक टन सिमेन्टमा 50 केजीको कति बोरा हुन्छ हैन? त हामीले थाहा छ एक टनमा चाहिँ के हुन्छ, एक टनमा चाहिँ 100 केजी हुन्छ हैन। त एक टनमा चाहिँ 100 केजी हुन्छ भने अनि एक बोरामा चाहिँ कति केजी सिमेन्ट हुन्छ? 50 केजी सिमेन्ट हुन्छ। त्यही भएर एक टनमा चाहिँ डिभाइड गरिदियो भने 50 केजीले भने त्यति बोरा आउँछ। त्यही भएर एक टनमा डिभाइड गरिदिन्छ 50, एक टनमा 100 केजी, 100 केजी डिभाइड बाई चाहिँ 50 गर्दाखेरि यो चाहिँ यसको सही एन्सर हुन जान्छ 20 बोरा। त्यसपछि अर्को प्रश्न 25, 25 मा के भनेको छ भने रिजर्भोयरको प्रमुख कार्य कुन हो? रिजर्भोयरको प्रमुख कार्य कुन हो? अप्सन एमा रहेको छ पानी प्रशोधन, बीमा रहेको छ पानी भण्डारण, सीमा रहेको छ पानी सङ्कलन र डीमा रहेको छ पानी वितरण। यसको सही एन्सर हुन जान्छ पानी भण्डारण। त्यसपछि प्रश्न नम्बर 26, दुईवटा पाइपलाई सिधा जोड्न के प्रयोग गरिन्छ? दुईवटा पाइपलाई सिधा जोड्न के प्रयोग गरिन्छ हैन? त अप्सन एमा रहेको छ सकेट, बीमा रहेको छ टी, सीमा रहेको छ एल्बो, डीमा रहेको छ माथिका सबै। यसको चाहिँ सही एन्सर हुन जान्छ सकेट। त्यसपछि प्रश्न नम्बर 27, 27 मा के भनेको छ भने ब्रेक प्रेसर ट्याङ्क कुन अवस्थामा आवश्यक हुन्छन्? ब्रेक प्रेसर ट्याङ्क कुन अवस्थामा आवश्यक हुन्छ? अप्सन एमा रहेको छ पानीको वेग तीव्र भएमा, बीमा रहेको छ पानीको स्रोत फोहोर भएमा, सीमा रहेको छ पानीमा बालुवा मिसिएमा र डीमा रहेको छ पानी पम्प गर्नुपर्ने भएमा। त यसको चाहिँ सही एन्सर हुन्छ पानीको वेग तीव्र भएमा है, पानीको वेग तीव्र भएमा। त्यसपछि प्रश्न नम्बर 28, प्रश्न नम्बर 28 मा के भनेको छ भने इन्टेक बनाउँदा तलका कुन सामग्री बढी प्रयोग हुन्छ? इन्टेक बनाउँदा तलका मध्ये कुन सामग्री बढी प्रयोग हुन्छ? अप्सन एमा रहेको छ बालुवाको ढिस्को, बीमा रहेको छ बाँसको बार, सीमा रहेको छ तारको जाली र डीमा रहेको छ ढुङ्गाको गारो। त यसको सही एन्सर हुन जान्छ ढुङ्गाको गारो। यसको चाहिँ सही एन्सर हुन जान्छ ढुङ्गाको गारो है। यसको चाहिँ सही एन्सर हुन जान्छ ढुङ्गाको गारो। त्यसपछि प्रश्न नम्बर 29, प्रश्न नम्बर 29 मा के भनेको छ भने बीपीटी किन राखिन्छ? बीपीटी किन राखिन्छ? अप्सन एमा रहेको छ पाइपको क्षमताभन्दा सतहको उचाइको फरक बढी भएमा, बीमा रहेको छ जीआई पाइप राख्ने ठाउँमा, सीमा रहेको छ पानी राम्रोसँग सप्लाई गर्न र डीमा रहेको छ लेभल क्रसिङ गर्नु पर्ने भएमा। त यसको चाहिँ सही एन्सर हुन जान्छ यो तपाईको पाइपको क्षमताभन्दा सतहको उचाइ फरक भएमा है। त्यसपछि प्रश्न नम्बर 30, प्रश्न नम्बर 30 मा के भनेको छ भने ग्रेभिटी फ्लो प्रणाली भनेको के हो? ग्रेभिटी फ्लो प्रणाली भनेको के हो? अप्सन एमा रहेको छ उच्च स्थानबाट पानी बगेर तल आउने, बीमा रहेको छ जमिन मुनिको पोखरीको पानी पम्प गरेर ओभरहेड ट्याङ्कीमा पठाउने, सीमा रहेको छ अन्डरग्राउन्ड ट्याङ्कीमा पानी जम्मा हुने र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ उच्च स्थानबाट पानी बगेर तलतिर आउने, यसको चाहिँ सही एन्सर हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 31, 31 मा के भनेको छ भने खुल्ला दिशामुक्त क्षेत्र कस्तो क्षेत्रलाई भनिन्छ? खुल्ला दिशामुक्त क्षेत्र कस्तो क्षेत्रलाई भनिन्छ? अप्सन एमा रहेको छ कसैले पनि खुल्ला रूपमा दिशा नगर्ने क्षेत्र हैन। अप्सन बीमा रहेको छ सबै घरमा शौचालय भएको क्षेत्र, सीमा रहेको छ सबै ठाउँमा सार्वजनिक शौचालय भएको क्षेत्र र डीमा रहेको छ सबै घरमा सेप्टिक ट्याङ्क भएको क्षेत्र। त यसको चाहिँ सही एन्सर हुन जान्छ कसैले पनि खुल्ला रूपमा दिशा नगर्ने क्षेत्रलाई चाहिँ खुल्ला दिशामुख क्षेत्र भनिन्छ। त्यसपछि प्रश्न नम्बर 32, 32 मा के भनेको छ भने भान्सामा प्रयोग गरिने फिटिङ कुन हो? भान्सामा प्रयोग गरिने फिटिङ कुन हो? अप्सन एमा रहेको छ सिस्टर्न, बीमा रहेको छ सिङ्क, सीमा रहेको छ बेसिन, डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको सिङ्क। भान्सा कोठामा चाहिँ युज हुने यो मध्ये सिङ्क हो। त्यसपछि प्रश्न नम्बर 33, प्रश्न नम्बर 33 मा के भनेको छ भने ढलको पाइप बिछ्याउँदा हैन, के भनेको छ भने ढलको पाइप बिछ्याउँदा कुन कुन कुरालाई महत्त्व दिनुपर्दछ हैन। अप्सन अप्सन एमा रहेको छ लेभल, हैन, बीमा रहेको छ गहिराई, सीमा रहेको छ अलाइनमेन्ट र डीमा रहेको छ माथिका सबै। त ढलको पाइप बिछ्याउँदा चाहिँ यो सबै कुरामा ध्यान दिनु पर्दछन्, त्यही भएर यसको सही एन्सर हुन जान्छ माथिका सबै। त्यसपछि प्रश्न नम्बर 34, 34मा के भनेको छ भने सुधारिएको चुल्होबाट कस्तो रोगमा कमी आउँछ? सुधारिएको चुल्होबाट कस्तो रोगमा कमी आउँछ? अप्सन एमा रहेको छ श्वास प्रश्वास सम्बन्धी रोग, बीमा रहेको छ सरुवा रोग, सीमा रहेको छ क्षय रोग र डीमा रहेको छ मुटु रोग। यसको सही एन्सर हुन जान्छ श्वास प्रश्वास सम्बन्धी रोगमा चाहिँ कमी आउँछ सुधारिएको चुल्हा युज गरियो भने। त्यसपछि प्रश्न नम्बर 35, प्रश्न नम्बर 35मा के भनेको छ भने what are water borne disease? What are water borne disease, हैन? अप्सन एमा रहेको छ the disease which spread primarily through contaminated water, बीमा रहेको छ फ्रम सिड्स, सीमा रहेको छ फ्रम काउ डग्स अनि डीमा रहेको छ अल अफ the above. यसको सही एन्सर हुन जान्छ the disease which spread primarily through contaminated water. त्यसपछि प्रश्न नम्बर 36, 36मा के भनेको छ भने साबुन पानीले हात नधोई खाना खाँदा के हुन्छ? हैन, साबुन पानीले हात नधोई खाना खाँदा के हुन्छ? अप्सन एमा रहेको छ केही पनि हुँदैन, बीमा रहेको छ रोग लाग्न सक्छ, सीमा रहेको छ बढी निन्द्रा लाग्न सक्छ, डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही एन्सर हुन जान्छ रोग लाग्न सक्छ है। त्यसपछि प्रश्न नम्बर 37, प्रश्न नम्बर 37मा के भनेको छ भने non pathogenic bacteria causes the following waterborne disease. Non pathogenic bacterias causes the following waterborne disease. Option एमा रहेको छ कोलेरा, बीमा रहेको छ टाइफाइड, सीमा रहेको छ इन्फेक्सन हेपाटाइटिस र डीमा रहेको छ none of the above option, हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो टाइफाइड। त्यसपछि अर्को प्रश्न रहेको छ 38, प्रश्न नम्बर 38मा के भनेको छ भने है साधारणतया पानीलाई शुद्धता राख्न पिउन योग्य बनाउन के औषधि प्रयोग गरिन्छ? हैन? अप्सन एमा रहेको छ ब्लिचिङ पाउडर, बीमा रहेको छ पोटास, सीमा रहेको छ अलम र डीमा रहेको छ माथिका सबै, हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै। त्यो चाहिँ साधारण पानीलाई चाहिँ शुद्ध गर्नका लागि ब्लिचिङ पाउडर पनि युज गर्छ, पोटास पनि गर्छ, अलम पनि गर्छ, त्यही भएर यसको सही एन्सर हुन्छ माथिका सबै। त्यसपछि प्रश्न नम्बर 39, प्रश्न नम्बर 39मा के भनेको छ भने पानीको मुहान सोर्स प्रिफरेन्समा स्प्रिङ सोर्सलाई प्रिफरेन्स दिनुपर्ने किन होला? अप्सन एमा रहेको छ रिलायबिलिटी, बीमा रहेको छ क्वालिटी, सीमा रहेको छ इकोनोमी र डीमा रहेको छ माथिका सबै। त्यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै है। यसको सही एन्सर हुन जान्छ माथिका सबै। त्यसपछि प्रश्न नम्बर 40, प्रश्न नम्बर 40मा के भनेको छ भने है यीमध्ये कुन ठोस फोहोर व्यवस्थापनसँग सम्बन्धित छ? यीमध्ये कुन फोहोर ठोस व्यवस्थापनसँग सम्बन्धित छ? अप्सन एमा रहेको छ ल्यान्डफिल, बीमा रहेको छ एरेसन पोन्ड, सीमा रहेको छ रिड बेड प्लान्ट, डीमा रहेको छ ट्रिटमेन्ट प्लान्ट। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको ल्यान्डफिल्स। त्यसपछि प्रश्न नम्बर 41, प्रश्न नम्बर 41मा के भनेको छ भने सतह जललाई प्रशोधन गर्न सामान्यतया कति ppm chlorine आवश्यक हुन्छ? सतह जललाई प्रशोधन गर्न सामान्यतया कति ppm chlorine आवश्यक हुन्छ? अप्सन एमा रहेको छ 0.1 देखि 0.2, बीमा रहेको छ 0.2 देखि 1.5, सीमा रहेको छ 0.5 देखि 1.5, डीमा रहेको छ 1 देखि 4, हैन। यसको चाहिँ सही एन्सर हुन जान्छ 0.1 देखि 0.2, 0.1 देखि 0.2। त्यसपछि प्रश्न नम्बर 42, प्रश्न नम्बर 42मा के भनेको छ भने खानेपानी मुहान कस्तो हुनुपर्छ? खानेपानी मुहान कस्तो हुनुपर्छ, हैन? अप्सन एमा रहेको छ कुनै पनि फोहोर नपस्ने, बीमा रहेको छ खुल्ला दिशा मुक्त क्षेत्रभित्र रहने, सीमा रहेको छ चुना नभएको र डीमा रहेको छ माथिका सबै कुरा भएको। त अप्सन यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै कुरा चाहिँ भएको। त्यसपछि प्रश्न नम्बर 43, प्रश्न नम्बर 43मा के भनेको छ ढलको लागि प्रयोग गरिने ह्युम पाइप जोड्न वस्तु कुन हो, हैन? यसको चाहिँ अप्सन रहेको छ कोलार रिङ, बीमा रहेको छ सकेट, सीमा रहेको छ ग्यास्केट, डीमा रहेको छ बक्स युनियन। यसको सही एन्सर हुन जान्छ कोलार रिङ। त्यसपछि प्रश्न नम्बर 44, प्रश्न नम्बर 44मा के भनेको छ भने 44मा के भनेको छ भने तलका मध्ये कुन व्यक्तिगत सरसफाइभित्र पर्दछन्? तलका मध्ये कुन व्यक्तिगत सरसफाइभित्र पर्दछन्? अप्सन एमा रहेको छ दाँत माझ्ने, बीमा रहेको छ हात खुट्टा मुख धुने, सीमा रहेको छ नाङ काट्ने तथा सफा गर्ने, हैन, डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर हुन्छ माथिका सबै। त्यसपछि प्रश्न नम्बर 45। प्रश्न नम्बर 45मा के भनेको छ भने ठोस फोहोरलाई उपयुक्त व्यवस्थापन गर्न कसरी सङ्कलन गर्न सकिन्छन्? ठोस फोहोरलाई उपयुक्त व्यवस्थापन गर्न कसरी सङ्कलन गर्न सकिन्छन्? अप्सन एमा रहेको छ कुहिने, नकुहिने र पुनः प्रयोग हुने फोहोर छुट्टा छुट्टै सङ्कलन गरेर, बीमा रहेको छ सबै किसिमका फोहोरलाई एउटै भाँडोमा राखेर, सीमा रहेको छ सडक छेउमा राखेर, डीमा रहेको छ खोला खोल्सीमा राखेर। त यसको चाहिँ सही एन्सर हुन जान्छ कुहिने, नकुहिने, हैन, कुहिने, नकुहिने र पुनः प्रयोग हुने फोहोरहरू छुट्टा छुट्टै सङ्कलन गरेर। त्यसपछि प्रश्न नम्बर 46। प्रश्न नम्बर 46मा के भनेको छ भने खानेपानी सञ्चालनको लागि बनेको विधान परिवर्तन संशोधन गर्न परेमा कसरी गरिन्छन्? हैन, खानेपानी सञ्चालनको लागि बनेको विधान परिवर्तन संशोधन गर्न परेमा कसरी गरिन्छन्? अप्सन एमा रहेको छ केन्द्रको निर्देशनमा, बीमा रहेको छ साधारण सभाबाट, सीमा रहेको छ कार्यकारिणीबाट र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको माथि भन्नाले साधारण सभाबाट। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 47। 47मा के भनेको छ उपभोक्ता समितिले खानेपानी सञ्चालन गर्न खानेपानीमा शुल्क ट्राफिक कसले उठाउँछ? हैन, उपभोक्ता समितिले खानेपानी सञ्चालन गर्न खानेपानीमा शुल्क ट्राफिक कसले उठाउँछ? अप्सन एमा रहेको छ खानेपानी तथा सरसफाई डिभिजन कार्यालय, बीमा रहेको छ खानेपानी उपभोक्ता समिति, सीमा रहेको छ कर्मचारीबाट, डीमा रहेको छ माथि लेखिएका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको खानेपानी चाहिँ उपभोक्ता समिति, खानेपानी उपभोक्ता समिति। त्यसपछि प्रश्न नम्बर 48। प्रश्न नम्बर 48मा के भनेको छ भने है उपभोक्ता समितिको छनौट कहाँबाट हुन्छ? हैन, उपभोक्ता समितिको छनौट कहाँबाट हुन्छ? अप्सन एमा रहेको छ खानेपानी उपभोक्ता समूह, बीमा रहेको छ खानेपानी तथा ढल निकास विभागको निर्देशनमा, सीमा रहेको छ खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको निर्देशनमा र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ खानेपानी उपभोक्ता समूह, खानेपानी उपभोक्ता समूह। त्यसपछि प्रश्न नम्बर 49। प्रश्न नम्बर 49मा के भनेको छ भने उपभोक्ता समितिको चुनाव कार्यकारिणी साधारणतया कति कति अवधिमा हुन्छन्? हैन, चुनाव चाहिँ कति कति अवधिमा हुन्छ? त अप्सन एमा रहेको छ 2 वर्ष, बीमा रहेको छ 3 वर्ष, सीमा रहेको छ 4 वर्ष, डीमा रहेको छ 5 वर्ष। यसको सही एन्सर हुन्छ 4 वर्षमा चाहिँ चुनाव हुने गर्दछन्। त्यसपछि प्रश्न नम्बर 50। प्रश्न नम्बर 50मा के भनेको छ भने खानेपानी आयोजनाको मर्मत सम्भार कार्यकर्ताको सामान्यतः उमेरको उपल्लो हद कति हुनुपर्दछन्? अप्सन एमा रहेको छ 35 वर्ष, बीमा रहेको छ 40 वर्ष, सीमा रहेको छ 45 वर्ष, डीमा रहेको छ 50 वर्ष। त्यसपछि यसको चाहिँ सही एन्सर हुन जान्छ 45 वर्ष। आजको लागि यो चाहिँ 2069मा सोधिने सबै प्रश्नहरूको चाहिँ मैले सोलुसन गरिसकेको छु। यो चाहिँ खानेपानी तथा सरसफाई टेक्निसियन 2069मा चाहिँ सोधेको प्रश्नहरू रहेको छ। आजदेखि मैले यही चाहिँ क्वेसन ब्याङ्कको सोलुसन लिएर आइरहेको छु है। तपाईहरूलाई भिडियो राम्रो लाग्छ भने साथीहरूमा सेयर गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस्, आजको लागि यति गरौँ। हस्, धन्यवाद।